अनि त्यो बिस्कुटहरू पनि एक दुईवटा दुईवटा जस्तो बिस्कुट पनि हालिदिनु नि त्यहाँ हो। अनि हामीले अलिअलि यो तरिकाले हुँदैछ। अहिले राहत सामग्री वितरण कार्यक्रम भइरहेको छ, तपाईँले देख्नुहुँदैछ। अनि यो अहिले आउँदैछ माथिबाट। खै मदनहरू खै? ल ल ल ल, त्यसो भने
हाम्रो राख्दै ल। छोरीमाकोमा पुऱ्याइदिनुपर्छ है त्यो।
नमस्कार सबैलाई है। विशेष हामी सुके पोखरी पत्रकार सङ्गठन अनि दार्जिलिङ प्रेस क्लबको संयुक्त आयोजनामा आज हामीले यो दोस्रो दिन, हिजो प्रथम दिन चाहिँ हामीले राङबाङको 5 माइल, 4 माइल अनि पशुपति फाटकका गरेर 3 ठाउँका 5 आर्थिक विपन्न परिवारलाई र आज नागरिक फार्म चियाबारी क्षेत्रका 20 जना आर्थिक विपन्न परिवारलाई दुईवटा सङ्गठनको संयुक्त तर्फबाट आज हामीले केही खाद्यान्न सामग्रीहरू वितरण गऱ्यौँ। र यसमा हामी माझ हाम्रा सुके पोखरी पत्रकार सङ्गठनका सभापति श्री मैतरा सनाज्यू लगायत हाम्रो पत्रकार सङ्गठनका सम्पूर्ण सदस्यहरू, हाम्रो सुके पोखरी क्षेत्रको सम्पूर्ण पत्रकार साथीहरू हामी माझ आज यस कार्यक्रममा सहभागी बनेको छौँ। र विशेष अब हामीले यो खाद्यान्न जुन अहिले कोभिड-19ले गर्दाखेरि लकडाउनको समय कतिपय परिवारहरूलाई अब यो खाद्यान्न सामग्री जुटाउन साथै अब कामहरू गर्न सबै कुरा बन्द भएकोले गर्दा उहाँहरूको असुविधालाई, उहाँहरूको समस्यालाई ध्यानमा राखेर चाहिँ हामी पत्रकार सङ्गठन अनि यो दार्जिलिङ प्रेस क्लबले यो खाद्यान्न वितरण गऱ्यौँ। र अब हाम्रो एउटा सोच यही छ कि उहाँहरूले चाहिँ यो घडीमा अब दुःख नपाओस्, हाम्रो पनि एउटा नैतिक जिम्मेदारी, हामी सम्पूर्ण पत्रकारहरूको पनि एउटा नैतिक जिम्मेदारी बन्दछ समाजमा कतिपय समस्या झेलिरहेकोहरूलाई उहाँहरूलाई प्रदान गरौँ भनेर आज हामीले प्रदान गऱ्यौँ। र यसका साथै हाम्रो आउने दिनमा पनि अब हामी यो खाद्यान्न वितरणको कार्यक्रम जारी नै राख्नेछौँ। र हामी चाहिँ के गर्दैछौँ भन्दा विशेष जसलाई एकदमै निडी छ, जो आर्थिक तौरमा अलिकति समस्या भोगिरहेको छ, त्यस परिवारलाई चिन्हित गरेर हाम्रो स्थानीय नागरिक है, समाजसेवी साथीहरूलाई मार्फत, साथै हाम्रो विभिन्न हाम्रो जग्गाबाट जो हाम्रो पत्रकार साथीहरू छ उहाँहरूमा मार्फत चाहिँ उहाँहरूलाई चिन्हित गरेर हामीले यो प्रदान गर्ने प्रयास गरेका छौँ। अब विशेष हामीले यो सानो हो, अब एउटा सानो पहलमा हामीले कम्ती नै खाद्यान्न गरेका छौँ र आउने दिनमा अलिकति ज्यादा बनाएर दिने हामी कोसिस गर्छौँ। र साथै अब हामीले विशेष यो सङ्गठनले धन्यवाद चाहिँ अब हामीलाई यो खाद्यान्न जसले हामीलाई यो सहयोग पुऱ्याउनु भएको थियो उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। उहाँहरूको अब नाम लिएर अहिले नमिल्ला हामीलाई, उहाँहरूले चाहिँ अब एउटा हामीलाई हाम्रो कामलाई देखेर उहाँहरूले एउटा सहयोग पुऱ्याउनु भएको सुके पोखरी बजारका हाम्रा कतिपय व्यापारी साथीभाइ दाजुहरू लगायत समाजसेवी कतिजना दाजुहरू छन् जसले हामीलाई सहयोग पुऱ्याउनुहुन्छ, उहाँहरूलाई पनि हामी च्यानल मार्फत है हाम्रो तर्फबाट हामी सम्पूर्ण पत्रकारहरूको पक्षबाट चाहिँ उहाँहरूलाई हामी आभार साथै धन्यवाद टक्राउँछौँ कि उहाँहरूले यो सोच राख्नुभयो।